नेप्से परिसूचकले ट्र्याक गरेको नेपाली सेयर बजार पछिल्ला वर्षहरूमा आर्थिक छलफलको केन्द्रबिन्दु बनेको छ। विगत एक दशकमा नेपालको सेयर बजारमा उल्लेखनीय उतार चढाव आएको छ, तर हाल बजारमा नयाँ उचाइ चढ्दै गर्दा एउटा महत्त्वपूर्ण प्रश्न खडा भएको छ, के यो ओभरभ्यालुड छ? आजको भिडियोमा हामी यसै विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। नेपाली सेयर बजार ओभरभ्यालुड छ छैन बुझ्नको लागि सर्वप्रथम हामीले बजार क्याप टु जिडिपी अनुपात हेर्नु आवश्यक हुन्छ, जसलाई बफेट सूचक पनि भनिन्छ। यो अनुपातले सेयर बजारमा सूचीबद्ध सबै कम्पनीहरूको कुल मूल्यलाई देशको अर्थतन्त्रको आकारसँग तुलना गर्छ। विगत एक दशकमा नेपालको बजार पुँजी जिडिपी अनुपात औसत 57% को हाराहारी रहे पनि आज यो आक्रामक रूपमा 82% चढेको छ। यो लङ टर्म एभरेज भन्दा निकै बढी हो। यसले अर्थतन्त्रको आकारको तुलनामा स्टक्सहरू ओभरभ्यालुड भएको सङ्केत गर्दछ। अझ अगस्त 2021मा नेप्से सूचकाङ्क 3227मा उक्लिँदा यो अनुपात आकाशिएर 103.46% पुगेको थियो। उच्च मार्केट क्याप टु जिडिपी अनुपातले प्राय स्टकहरू अर्थतन्त्रको सापेक्ष अधिक महँगो छन् भन्ने सुझाउँछ। जब यो अनुपातले लङ टर्म औसतलाई पार गर्छ, यसले सेयर बजार ओभरभ्यालुड भएको सङ्केत गर्न सक्छ, जुन अहिले नेपालको सन्दर्भमा देखिएको छ। अब विस्तारमा बुझौँ यसका कारणहरू। बजार क्याप टु जिडिपी अनुपातमा हालैको वृद्धिलाई कम ब्याजदर, बढेको घरेलु बचत र आर्थिक वृद्धि जस्ता कारकहरूलाई श्रेय दिन सकिन्छ, जसले लगानीकर्ताको बढ्दो चासो र अत्याधिक महँगो सम्पत्ति मूल्यहरू पनि दर्शाउँछ। यद्यपि यिनै समान कारकहरूले सम्पत्तिको मूल्यलाई सम्भावित जोखिमपूर्ण स्तरहरूमा धकेलेका छन्, जसले बजार अत्याधिक रूपमा ओभरहिटेड भएको चिन्ता निम्ताएको छ। हामी नेपालको सेयर बजारलाई विश्वभरका अन्य सेयर बजारसँग तुलना गर्ने हो भने यसको विपरीतता उल्लेखनीय देखिन्छ। नेपाली सेयर बजारको क्याप टु जिडिपी अनुपात दक्षिण एसियाली औसत 86.5% भन्दा कम छ। अमेरिका जस्ता प्रमुख अर्थतन्त्रको अनुपात 193% छ, भारत 125.37%, चीन 44.98% र ताइवान 289.57% सहित सूचीमा शीर्ष स्थानमा छ। यी तथ्याङ्कहरूले विभिन्न आर्थिक गतिशीलतालाई दर्शाउँछ, तर हामीले बुझ्नुपर्ने कुरा के हो भने नेपालको सेयर बजार ओभरभ्यालुड भएको सङ्केत देखाउँछ। अब कुरा गरौँ यस विषयलाई थप जटिल बनाउने कारण। नेप्से सूचकाङ्कमा फाइनेन्सियल इन्स्टिट्युसन्सहरूको प्रभुत्व रहेको छ, जसले सूचकाङ्कको 58.6% ओगटेको छ। त्यस्तै जलविद्युत कम्पनीहरूको योगदान 15.1%, इन्भेस्टमेन्ट कम्पनीको 7.3% र म्यानुफ्याक्चरिङ कम्पनीजहरूको 6.4% रहेको छ, जसले यो मुद्दालाई अझ जटिल बनाएको छ। किनभने नेप्से सूचकाङ्कमा प्रभुत्व जमाएका कम्पनीहरूले नेपालको समग्र अर्थतन्त्रलाई पूर्ण रूपमा दर्शाउँदैन। नेपालको कुल ग्राहस्थ उत्पादनमा मुख्यतया सेवा क्षेत्र 60% र कृषि 25% को योगदान रहेको छ। नेपालको जिडिपीमा प्रमुख योगदानकर्ताहरू जस्तै सूर्य नेपाल, एनसेल र चौधरी समूह नेप्सेमा सूचीकृत छैनन्, छ त केवल एक कृषि कम्पनी। यदि यी कम्पनीहरू नेप्सेमा सूचीकृत हुन्थे भने बजार क्याप टु जिडिपी अनुपात अझ बढी हुने थियो, जसले फेरि पनि बजार ओभरभ्यालुड हुने चिन्तालाई थप बलियो बनाउँदथ्यो। यसबाहेक नेपालमा बजार पुँजीकरण क्याप निर्धारण गर्ने तरिका नै शङ्कास्पद छ। 47.1 अर्ब रुपियाँको बजार पुँजीमा प्रमोटर्स र पब्लिक सेयर्स दुवै समावेश छन्। प्रमोटर्सको सेयरको सार्वजनिक सेयरभन्दा फरक मूल्य हुन्छ, तर क्याप निर्धारण गर्दा सार्वजनिक सेयरको मूल्य मात्र प्रयोग गरिन्छ। यसरी निर्धारण गरिएको क्यापले बजारको वास्तविक मूल्यलाई सही रूपमा नदर्शाउन सक्छ, विशेष गरी जब सेयरहरूको एक महत्त्वपूर्ण भाग सरकार वा संस्थाहरूद्वारा राखिएको हुन्छ र स्वतन्त्र रूपमा व्यापार गरिएको हुँदैन। यदि सबै सेयरको कारोबार भएको हो भने बढेको आपूर्तिले बजार क्याप घटाउन सक्छ। उदाहरणका लागि एनटिसी, जसले कुल बजार पुँजीको 3.89% ओगटेको छ। यसको 92% सेयर सरकार र संस्थाहरूको स्वामित्वमा छन्, जुन स्वतन्त्र रूपमा कारोबार हुँदैन। त्यसकारण बजार क्यापले वास्तविक मूल्यलाई पूर्ण रूपमा नदेखाउन पनि सक्छ। जीएफसीएलका अध्यक्ष दिलीप मुनानकर्मीले आफ्नो ब्लगमा अन्तर्राष्ट्रिय मापदण्ड विपरीत नेपाली कम्पनीको सेयर 3 फरक मूल्यमा किनबेच हुने तर्क गर्छन्। यद्यपि बजार क्याप निर्धारण गर्न सार्वजनिक सेयर मूल्य मात्र प्रयोग गरिन्छ। यो समस्यालाई सम्बोधन गर्न नेप्सेले फ्लोट मार्केट इन्डेक्स ल्याएको भए पनि फरक समयमा लन्च भएकाले यसको गणना भरपर्दो देखिन्न। हाल नेप्सेको फ्लोट मार्केट क्याप एनपिआर 16.6 अर्ब छ र नेप्सेले प्रमोटर र सार्वजनिक सेयर होल्डिङ ढाँचामा परिवर्तनहरू गरेको छैन, जसले वास्तविक फ्लोट मार्केट क्यापलाई थप विकृत गरेको छ। यसो भए तापनि कोलोराडो विश्वविद्यालयका योसेफ बोनापार्टका अनुसार बफेट इन्डिकेटरमा अपवर्ड बायस छ र यो तीन मुख्य कारणले भरपर्दो मापन होइन, जसले यसलाई कम विश्वसनीय बनाउँछ। पहिलो, S&P 500 कम्पनीहरूको 40% कमाई विदेशबाट आउँछ, जसले गर्दा अमेरिकी जीडीपी बजारको मूल्यसँग कम सान्दर्भिक हुन्छ। दोस्रो, आइपिओको वृद्धि र अर्थतन्त्रमा आएको परिवर्तनले सार्वजनिक र निजी कम्पनीहरूको बीचको सन्तुलनमा बाधा पुर्याएको छ। यसले सूचकलाई सम्भावित रूपमा घटाएको छ। अन्त्यमा यो इन्डिकेटरले व्यवसायहरूको नाफा नभई आम्दानी मात्र हेर्छ, जसले गर्दा भ्रम उत्पन्न हुन सक्छ। यो अनुपात समयको साथ बढ्दै गएकाले यसले उचित र सही मापन के हो भन्ने बारेमा पनि प्रश्न खडा गरेको छ। यी कारणहरूका कारण बजार ओभर भ्यालुएसन छ कि छैन भनेर आकलन गर्न बफेट इन्डिकेटरमा मात्र भर पर्नु अपर्याप्त हुन सक्छ। यो बुझ्नका लागि अर्को महत्त्वपूर्ण मेट्रिक हो प्राइस टु अर्निङ, यानि कि पी रेसियो, जसले कम्पनीको सेयर मूल्यलाई यसको कमाईसँग तुलना गर्दछ। यस हिसाबले हेर्दा नेप्से अहिले पहिलेभन्दा महँगो भएको छ र लगानीकर्ताले कर्पोरेट मुनाफाको प्रति रुपियाँ 57 रुपियाँ भन्दा बढी तिरिरहेका छन्। यो अमेरिका, बेलायत र दक्षिण एसिया लगायत अन्य बजारको तुलनामा निकै बढी हो। अमेरिकामा लगानीकर्ताले कर्पोरेट मुनाफाको प्रति रुपियाँ 25, युके स्टकका लागि 16, भारतीय स्टकका लागि 26, चिनिया स्टकका लागि 9 र जापानी स्टकका लागि 17 तिरिरहेका छन्। कोरोना महामारी अघि नेपालमा पी रेसियो निकै कम थियो, जुन नाफाको 1 रुपियाँका लागि 20 रुपियाँभन्दा कम थियो। यो अनुपातमा तीव्र वृद्धिले लगानीकर्ताको अत्याधिक आशावादी अपेक्षा दर्शाउँछ, जुन निकै चिन्ताजनक छ। विश्वव्यापी रूपमा विश्लेषकहरूले प्राय चक्रिय रूपमा समायोजित मूल्य आय CAPE अनुपातको उल्लेख गर्छन्, जुन मापन विधिलाई येलका रोबर्ट सिलरले प्रयोजनमा ल्याएका थिए। S&P 500 को लागि CAPE अनुपात हाल 36 छ, जसले यसरी उच्च हुँदा ऐतिहासिक रूपमा मार्केट करेक्सन्सलाई पछ्याइरहेको सङ्केत गरेको छ। नेपालको हालको मूल्याङ्कनलाई हेर्दा मार्केट करेक्सन लगभग अपरिहार्य देखिन्छ। इतिहासले के देखाउँछ भने जब मूल्याङ्कन चरम स्तरमा पुग्छ, जस्तो कि अहिले छ, बजारलाई अझ दिगो स्तरमा फर्काउन प्राय करेक्सन आवश्यक हुन्छ। नेपालको सेयर बजारमा विगतमा 4वटा ठूला बुल रन भएका छन्, जसमध्ये हरेकमा करेक्सन आएको नै छ। यी करेक्सन्सहरू बजारको चक्रको एक नियमित प्रक्रिया हुन्, जुन दीर्घकालीन स्थिरता कायम गर्न निकै आवश्यक छन्। ओभर भ्यालुएसन बाहेक नेपालको उच्च पीई रेसियोले लगानीकर्ताले कम्पनीहरूबाट भविष्यमा ठूलो मुनाफाको अपेक्षा गरेको सङ्केत गर्दछ, तर स्टक मूल्यहरूलाई चरम स्तरमा पुर्याएको यी अपेक्षाहरू अस्वाभाविक छन्। पछिल्लो एक दशकमा धेरैभन्दा धेरै नेपाली सेयर बजारमा प्रवेश गरेका छन्। दर्ता भएका डिम्याट खाताको संख्या मात्रै 30 लाख नागेको छ। विशेष गरी खुद्रा लगानीकर्ताको सहभागितामा आएको यो वृद्धिले सेयरको मूल्य आकाशिएको छ, तर यसले बजार सुधारको जोखिम पनि उत्तिकै बढाएको छ। भनिन्छ नि, उचाइमा पुगेपछि तल झर्नै पर्छ। हालको उच्च मूल्याङ्कन, अस्वाभाविक लाभ हुने अपेक्षाहरूले बजार सुधार हुने नै छ र बजारलाई खतरनाक रूपमा इन्फ्लेट हुनबाट रोक्नका लागि सम्भवतः आवश्यक पनि छ। लिजेन्डरी लगानीकर्ता बेन ग्रामले मार्जिन अफ सेफ्टीको महत्त्वमा जोड दिएका छन्, जस अन्तर्गत स्टकको आन्तरिक मूल्यमा महत्त्वपूर्ण छुटसहितको स्टक खरिद गर्नुपर्दछ। आजको बजारमा मूल्याङ्कन पातलो भएकाले मार्जिन अफ सेफ्टी न्यूनतम छ, जसले लगानीकर्ताको लागि जोखिम बढाउँछ। उच्च मूल्याङ्कनको बजार दुर्घटनाको ग्यारेन्टी नभए तापनि लगानीकर्ताहरू सचेत हुन आवश्यक छ, किनभने उच्च मूल्याङ्कनले भविष्यमा निराशाजनक रिटर्न्सको सम्भावना बढाउँछ। सन्तुलित परिप्रेक्ष्य र यसमा समावेश जोखिमहरूको बुझाइका साथ बजारलाई एप्रोच गर्न महत्त्वपूर्ण छ। हाल नेपालको सेयर बजार नाजुक मोडमा उभिएको छ। बजारले आफ्नो उकालो यात्रालाई जारी राख्छ वा अति आवश्यक करेक्सनबाट गुज्रन्छ, यो हेर्न भने बाँकी नै छ। यस्तै नेपालको वित्तीय बजारको उतार चढावको अपडेट्सका लागि अन्सु इन्भेस्टलाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।